अब दरबारमा जानु पर्यो भन्ने विचार गरेर आउँदै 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 गर्दा बिच बाटाको दोबाटामा एउटा असाध्यै राम्री तरुणीलाई महाराजले देखेछन् र त्यो असाध्यै राम्री जब तरुणीलाई शान्तनु भन्ने महाराजले मेरो बाबु लागे बोलाउन। हेर ती असाध्यै नै राम्री सुन्दरीलाई शान्तनु भन्ने महाराजले बोलाएर के भन्छन् भने, ए नानी हेर, म त शान्तनु भन्ने राजा हुँ, तिम्रो रूपले गर्दा मैले राजाको जब पनि मैले सबै छोडेँ। मैले तिमीलाई जब बिगारेर दरबारमा राख्ने मैले निर्णय गरेँ। नारायण नानी, मेरो बाबु हुन्छ कि हुँदैन? जब शान्तनु भन्ने महाराजले सुन्दरीलाई तिम्रो साथमा बिहा गर्न हुन्छ कि हुँदैन भने पनि असाध्यै राम्री सुन्दरी के भन्छन् भने, महाराज, हजुरसँग बिहा गर्न पाए म राजी पनि छु, खुसी पनि छु। मैले हजुरसँग बिहा पनि मैले बिहा गर्छु, तर मैले तिमीलाई भन्नुपर्ने नारायण राजा, मेरो एउटा कुरो छ। तिमीलाई मैले भन्नुपर्ने कस्तो कुरा भने, अब हेर, मैले तिम्रो साथमा बिहा गरेर तिम्रो दरबारमा म गएर बसिसकेपछि मैले जे गरे पनि जसो गरे पनि तिमीले त्यसो नगर भनी मैले भन्न पाउँदैनौ। मेरो बाबु हुन्छ कि हुँदैन? जब ती असाध्यै राम्री जब सुन्दरीले महाराजलाई तिम्रो दरबारमा मैले देखा गर्दा पनि तिमीले यो नगर भनेर नहुन्न भनेपछि अब महाराजले तिमीले जे गरे पनि तिमीले जसो गरे पनि मैले केही पनि भन्दिनँ। भनेर जब राजाले भनेपछि त्यो असाध्यै।